दर्शकवृन्द नमस्कार। हामी कपिलवस्तुको भारतीय सीमावर्ती क्षेत्रमा रहेको यशोधरा गाउँपालिकामा छौँ। यो गाउँपालिकामा केही विवादका स्वरहरू गुन्जिन थालेका छन्। खास गरी गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत बीच अलिकति खटपट भएको छ र मिल्न नसक्दाखेरि धेरै कुराहरू बाहिर आएका छन्। कर्मचारी खटन पटनदेखि लिएर आएर गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत बीचको आपसी समझदारी समन्वय राम्रो नभएका कुरा पनि बाहिर आएका छन्। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ र हालचालै फेरि प्रमुख प्रशासकीय अधिकृतले एकजना कर्मचारीलाई चाहिँ प्रशासनको जिम्मेवारी दिइसके पछाडि पनि अर्को विवादको चुरो कुरो बाहिर निस्किएको छ। यति मात्र होइन, प्रमुख प्रशासकीय अधिकृतले गर्ने हाजिरी रजिस्टर चाहिँ गाउँपालिका अध्यक्षले आफ्नो कार्यकक्षीमा राखेको अवस्था छ र प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ हाजिरी गर्न नदिएको अवस्था पनि यो गाउँपालिकाभित्र छ। र हालसालै बहालवाला प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र ढकाल यहाँबाट सरुवा भइसके पछाडि अहिले नयाँ प्रमुख प्रशासकीय अधिकृत कार्यालयमा आउनु भएको छ। उहाँ आइसके पछाडि गाउँपालिका अध्यक्ष अलिकति सन्तुष्ट हुनुहुन्न। उहाँ कसरी आउनुभयो, कुन तरिकाले आउनुभयो भन्ने प्रकारको कुरा गाउँपालिका अध्यक्षसँग छ। आज हामी यसैको सेरोफेरोमा समग्र गाउँपालिकाको विवाद कसरी भएको छ, कसरी यो विवाद बाहिर आएको छ भन्ने बारे कुराकानी गर्नेछौँ। हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। आजको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृतसँगको कुराकानी, गाउँपालिका अध्यक्षसँगको कुराकानी, दुईजना फेरि कर्मचारी रमेश शर्मा र कृष्णनाथ पाण्डेसँगको कुराकानी पनि आज हामी राख्नेछौँ भने एकजना पशु विकास अधिकृत यो गाउँपालिकाको उहाँसँग पनि आज हामी कुराकानी गरेका छौँ। उहाँ निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा पनि हुनुहुन्थ्यो र बहालवाला प्रमुख प्रशासकीय अधिकृत हुँदाहुँदै फेरि निमित्त प्रमुख प्रशासकीय अधिकृतले फेरि टेन्डरका सूचनाहरू खोलेका कुराहरू पनि छन्। आज यी सबै कुराहरूको बारेमा आज हाम्रा दर्शक श्रोतालाई देखाउनेछौँ। यो कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला। ल, हजुरलाई स्वागत छ। अब तपाईँ कार्यालयमा उपस्थित समयमा भइदिनु भएन। तपाईँ सरुवा भएर यहाँ आएपछि जम्मा 2 दिन मात्रै, हिजो र आज मात्रै कार्यालयमा उपस्थित हुनुभएको छ अरे। अध्यक्षसँग कुनै पनि कोअर्डिनेसन नगरिकन तपाईँ कार्यालयमा आउनुभयो अनि तपाईँले मनोमानी ढङ्गले कर्मचारीलाई चाहिँ खटन पठन पनि गर्नुभयो। किन यसो गर्नुभयो?
होइन, यो हाजिर भएको त म त लगभग 1.5 महिना जति भयो। यो बिचमा मात्र मङ्सिरको 3 गतेदेखि एकदम पहिला रुजु हाजिर भइरहेको थिएँ। मङ्सिर 3 गते देखि अलि वाद विवाद केमा भएको हो कि हाम्रो यो यशोधरा गाउँपालिकामा अधिकृत छैठौँ स्तरको दरबन्दी दुईटा रहेको, त्यसमा एकजना रेशम राज शर्मा र अर्को करारमा भनौँ एकजना देवेन्द्र कुमार पाण्डे करारवालाले शाखा अधिकृतको कारोबार देखिराख्नु भएको थियो। अनि त्यसमा अब अधिकृतलाई जिम्मेवारी दिनेलाई कृष्ण पाण्डेले त्यो लगभग 6-7 महिनादेखि यो कार्यालयमा हाजिर हुनुभएको अधिकृत छैठौँमा। तर के कारणले अब उहाँले फेरि जिल्ला प्रशासनमा कार्यालयमा पनि निवेदन दिनुभएको थियो, यहाँ हाजिर गराए, तर जिम्मेवारी नदिएको कारणले उहाँ जिल्ला प्रशासनमा निवेदन दिनुभएको थियो। अनि जिल्ला प्रशासन कार्यालयले पनि यो निजामती सेवा नियमावली 2049 अनुसार कुनै पनि कर्मचारीलाई 2 महिनाभन्दा बढी त्यस्तै बिना जिम्मेवारी तोकी त्यस्तै राख्नु पाइँदैन, राख्यो भने सम्बन्धित जिम्मेवारी दिने कार्यालय प्रमुख लाई विभागीय कार्यवाही गर्ने भनेर त्यो समेत उल्लेख गरी जिल्ला प्रशासन कार्यालयले यो यशोधरा गाउँपालिकालाई पत्र पठाएको र पटक पटक मौखिक जानकारी पनि गराएको, मन्त्रालयबाट पनि त्यो हाजिर गराउनु भनेर यो मा आएपछि पनि मन्त्रालयबाट पनि त्यस्तो किसिमको सूचना आएको। त्यही सन्दर्भमा यो मङ्सिरको 8 गते, मङ्सिरको 3 गते त्यो रेशम राज शर्मालाई सामाजिक विकास अधिकृतमा जिम्मेवारी दिएको र त्यो कृष्ण पाण्डेलाई प्रशासन शाखा प्रमुखमा जिम्मेवारी दिँदा अलि वाद विवाद भएको। त्योभन्दा अगाडि अध्यक्षज्यूसँग मैले मौखिक रूपमा एक दुई पटक पहल गरेको, यस्तो कर्मचारीलाई
होइन, तपाईँले पहलै नगरेको भन्नुहुन्छ अध्यक्षजीले। तपाईँले मनोमानी ढङ्गले खटन पठन गर्नुभयो, अध्यक्षसँग कुनै पनि सहमति गर्नु भएन भन्ने छ अध्यक्षको भनाइ।
होइन सहमति भन्नाले मौखिक सहमति त गरेको, मौखिक भन्दाखेरि उहाँले मान्नु भएन। अब म जिम्मेवारी नदिउँ भने फेरि मलाई विभागीय कारवाही हुने, अब उहाँलाई त अब मौखिक रूपमा यसो गर्नु पर्यो, अब उहाँले मान्नु भएन। तर त्यो
साँचो कुरो हो नि, तपाईँले भन्नुभएको हो नि अध्यक्षजीलाई,
एकदम साँचो कुरा हो, त्यो मौखिक रूपमा भनेको, तर सल्लाह होइन।
तर उहाँले के भन्नुभयो, जवाफ के दिनुभएको थियो उहाँले त्यतिखेर?
यो प्रशासन शाखा र सामाजिक विकास शाखा जिम्मेवारी दिन मिल्दैन भनेर कुरा गर्नुभयो। अनि त्यसपछि अब म आफ्नो माथि कारवाही हुन्छ भन्ने डरले मैले त्यो जिम्मेवारी दिएको। त्यही सन्दर्भमा वाद विवाद सिर्जना भएर अनि पछि अध्यक्षज्यूले त्यो हाजिरी रजिस्टर पनि र उता आफ्नो उथीमा राख्नुभयो अनि भन्नुभयो कि त्यो कार्यालयमा नआउनु, बरु तपाईँ सरुवा गराएर जानु भनेर भन्नुभयो। त्यहीले गर्दा 5-6 दिनसम्म आइएन। जिल्ला प्रशासन कार्यालय र त्यो उता समन्वय गरियो। कर्मचारी भएर अब त्यो जिम्मेवारी पाएपछि अब जिम्मेवारी वहन गर्नु पर्यो, नत्र भने फेरि आफैमाथि परिहाल्छ।
अनि जस्तो कृष्णजी आएको थुप्रै महिना भएको रहेछ, पहिलाको कार्यकारी अधिकृत रामचन्द्र हुँदैदेखि नै विवाद रहेछ।
अनि हाम्रो हजुर
त्यो तपाईँ आइसके पछाडि जुन प्रकारले अहिले जिम्मेवारी दिनुभयो, तपाईँले पहिलादेखिको विवाद हो, पहिलाको कार्यकारीले चाहिँ जिम्मेवारी नदिनु भएको भनेर अथवा चिठी लेखेर त्यतातिर पठाएको भए त यो समस्याको समाधान हुन्थ्यो नि। फेरि तपाईँले आफैले फेरि जिम्मेवारी दिनुभएछ कृष्णजीलाई।
होइन, अब यो कार्यालयमा प्रमुख प्रशासकीय अधिकृतले कर्मचारी प्रशासन हेर्ने काम प्रमुख प्रशासकीय अधिकृत नै हो। कर्मचारीलाई खाटनपाटन गर्ने जिम्मा जनप्रतिनिधिको होइन। नियम कानुनले पनि त्यो केही पर्यो भने त्यो प्रमुख प्रशासकीय अधिकृत माथि नै आइपर्छ। त्यसैले मैले त्यो जिल्ला प्रशासन कार्यालयको पत्र र त्यो ऐन कानुन अनुसार त्यो दुईजना शाखा अधिकृत थिए, दुईटाजनालाई त्यो जिम्मेवारी तोकेको हो।
जस्तो तपाईँले त जिम्मेवारी तोक्नु भएछ, पहिलाको रेशमले जुन प्रकारले प्रशासनको जिम्मेवारी सम्हाल्नु भएको थियो, अहिले उहाँलाई सामाजिकमा पठाउनु भएछ, अनि उहाँको पनि त आपत्ति छ अरे नि त फेरि,
होइन, अब आपत्तिको कुरा अब कर्मचारी सबै यही शाखा चाहियो त्यो शाखा चाहियो भन्ने कुरा छैन। मलाई अब लाग्यो कि उहाँलाई धेरै दिनदेखि यहाँ बसिराख्नु भएछ, सामाजिक विकास शाखामा बस्नुहुन्छ भने झन् राम्रो हुन्छ भन्ने उद्देश्यले त्यो उहाँलाई सामाजिक विकास शाखा जिम्मा दिएको र कृष्ण पाण्डेलाई प्रशासन शाखामा दिएको हो।
उहाँको आपत्ति छ कि नै रेशमको?
उहाँको आपत्ति त हुनलाई एकपटक उहाँसँग पनि सल्लाह गरेको थिएँ मैले, तर उहाँले केही भन्नुभएको थिएन। हुनलाई उनलाई मलाई प्रशासनमा बस्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा त छ, तर अब सबतिर अब प्रमुख प्रशासकीय अधिकृतलाई कुन कर्मचारीलाई कहाँ दिँदाखेरि यो कार्यालय राम्रोसँग सुचारू रूपले चल्छ, त्यो आफ्नो त्यो प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी हो। त्यसैले त्यो जिम्मा दुईटा जनालाई दिएको।
अब जस्तो कृष्ण र रमेशजी विवाद भयो, कृष्णजी बस्न खोज्दाखेरि उहाँले यो मेरो कुर्सी यहाँ किन बस्ने भनेर उहाँले भन्नुभयो, अनि कुर्सी पनि लुकाइयो।
हजुर,
अब अहिले कुर्सी विहीन हुनुहुन्छ, तपाईँले लेखेर मात्र दिएर पनि त भएन, ती कुर्सी मिलाइदिन पर्यो, तपाईँ यहाँ जानुहोस् भनेर भन्नु पर्यो। कर्मचारीलाई तपाईँले त निर्देशन दिने, कारवाही पनि गर्न सक्ने अधिकार छ नि तपाईँसँग, किन रेशमलाई चाहिँ कुर्सी लुकाउने कर्मचारीलाई केही भन्न सक्नु भएको छैन?
रेशम मात्र नभएर तपाईँ नहुँदा आफू खुसी चाहिँ प्रमुख प्रशासक निमित्त गरेर चलायो, उनलाई कारवाही सिकास गर्नु भएन, कामले दिँदैन।
होइन, त्यो त अब निमित्तको जिम्मा दिएको छैन। अब यस्तो स्थितिमा जिम्मेवारी दिने कुरा भएन, किनभने म हाजिर नभए अथवा म कहीँ बिदामा गएको भए त्यस्तो स्थितिमा जिम्मेवारी दिन्थ्यो। अब म यो द्वन्द्व भएको कारणले अब कार्यालयमा त नआएको हो, तैपनि जिल्लामा बसेर सिडिओ सरसँग अरू सरसँग त्यो समन्वय गरिरहेको थिएँ नि। त्यो स्थितिमा एउटै यहीँ जिल्लामा बसिरहेकै बेलामा जिम्मेवारी दिनुपर्छ भन्ने कुरा त छैन। अनि अब यो वाद विवाद भएको स्थितिमा
तपाईँले कर्मचारीलाई पनि सम्हाल्न सक्नु भएन, तपाईँ हाकिम भइरहँदा तपाईँले आफ्ना कर्मचारीलाई पनि परिचालन गर्न सक्नु भएन।
होइन, परिचालन त गरिन्छ, परिचालन नगर्ने त होइन।
अध्यक्षले गर्दा हो कि अथवा डरले हो कि तपाईँको त्यो कार्य क्षमतै नभएर हो कि?
होइन, कार्यक्षमता किन छैन, कार्यक्षमता त छ, तर ठिक छ, कर्मचारीहरूमा केही मतव्यस्तता पैदा होला, त्यो तुरन्त होइन, अब त्यो पनि मिनिमाइज गरेर समन्वय सहयोगमा जान्छौँ, केही छैन।
अब के गर्नुहुन्छ? जस्तो अब कुर्सी जो नदिने रमेश रेशमले अब कृष्णलाई भने, यदि चाहिँ तपाईँले जसरी तोक्नु भएको छ जिम्मेवारी होइन, रेशमलाई चाहिँ सामाजिक हेर्ने, कृष्णलाई चाहिँ प्रशासन हेर्ने भनेर तपाईँले तोकेको जिम्मेवारी, अब रेशमले चाहिँ कुर्सी नछोड्ने मैले प्रशासन हेर्नुपर्छ भनेर भन्नुभयो भने तपाईँले के प्रक्रिया चाल्नुहुन्छ?
हजुर,
कारबाहीको कुनै चाल्नुहुन्छ चाल्नुहुन्न?
होइन, कारवाही त अब होइन, उहाँहरूलाई त एक दुई पटक सम्झाउँछु होइन, मौखिक रूपमा उहाँहरूले होइन
कहिलेसम्म सम्झाउने भयो त? एक हप्ता बित्न लाग्यो।
होइन, त्यो त तुरन्त सम्झाइन्छ। अब समन्वय सहयोग अहिले तुरन्त फेरि स्टाफहरूको मिटिङ पनि छ। मलाई पुरा आशा छ उहाँहरूले आफ्नो जिम्मेवारी राम्रोसँग सम्हालेर यो यशोधरा गाउँपालिकाको कसरी विकास गर्न सकिन्छ, हरेक सेक्टरमा कसरी गएर सबैको उत्तरोत्तर प्रगति हुन्छ भन्ने कुरा अहिले मिटिङमा पनि राख्छु। त्यसपछि यदि उहाँहरूले आफ्नो पदीय जिम्मेवारी वहन गर्नु भएन भने अब जे नियम अनुसार हुन्छ त्यो कारवाही गर्न एकदम बाध्य भएर गर्नुपर्छ, गर्छु पनि।
अब अन्तिममा चाहिँ जनप्रतिनिधिसँगको तपाईँको खटपट हो कि कसो कसो हो होइन?
हजुर
अब तपाईँलाई कार्यालयमा उपस्थित हुने अधिकार भए पनि हाजिरी रजिस्टर तपाईँको मातहतमा छैन, अध्यक्षले हाजिरी रजिस्टर राख्नु भएको छ, तपाईँले हाजिरी नगरिकन काम गर्नु भएको छ।
हजुर।
अब यसमा के हुन्छ? यो तपाईँको अब यो कार्यक्षेत्र हो अथवा जनप्रतिनिधिले जो लुकाउन पाउने हो पाउने होइन, अथवा हजुर मलाई दिनुहोस् हाजिरी गर्न भनेर बिन्ती बिसाउनु हुने हो कि, अथवा कुनै कानुनी प्रक्रिया चाल्नु हुने हो कि, मन्त्रालयमा यो खबर गर्नु हुने हो कि, अबको प्रक्रिया के हुन्छ जनप्रतिनिधिसँगको तपाईँको विवाद?
अब जनप्रतिनिधिसँग अब त्यो हाजिरी लुकाउने अथवा हाजिरी त खास कार्यालय प्रमुखकै जिम्मामा रहन्छ। अब हाजिरी अब यो 3-4 दिनको द्वन्द्वले गर्दा उहाँले राख्नुभयो होला त त्यो राख्नु भएछ होइन। अब त्यो एक दुई पटक समन्वय गर्छु, उहाँले दिनुभयो भने ठिकै छ होइन, नत्र भने फेरि त्यो हाजिरीको लागि केही गर्नु त अब पर्दैन, ठिकै छ, हाजिरीमा आफै स्वतै छु होइन। त्यही
अब अन्तिममा चाहिँ त्यो टेन्डर खोलियो अरे, तपाईँ कार्यालयमा हुँदाहुँदै अथवा बिदा बसेको नबसेको अब थाहा नहुँदै निमित्तले एउटा टेन्डर खोल्यो भन्ने पनि बाहिर आछ तपाईँको अनुपस्थितिमा। त्यो तपाईँले दिएको निमित्त हो कि अथवा कुनै अर्कै व्यक्तिले दिएको निमित्त हो कि, अनि कार्यालय प्रमुख हुँदाहुँदै चाहिँ अर्काले टेन्डर खोल्न पाउने नपाउने, यो के हुन्छ प्रावधान, यसको बारेमा बताउनुहोस्।
हजुर। त्यो अब टेन्डरको कुरामा हुनलाई म हिजै आएको 10 बजेदेखि, अनि हिजो त्यो टेन्डर पनि दर्ता हुँदा हुँदै अब साथीहरूले अब जबरजस्ती जुन टेन्डर फारममा मैले पनि सिग्नेचर गरेँ त्यसैमा अब कुन नियम कानुनले उहाँ गर्नुभयो, फेरि डबल दस्तखत गर्नुभयो, अब उहाँलाई नै थाहा होला होइन।
उहाँले के भन्नु दर्शक गर्नुभयो?
अब उहाँले अब मसँग त केही कुरा गर्नु भएन। उहाँले के भन्नुभयो कि अब सुन्ने अनुसार त्यो अध्यक्षजीले भन्नुभएछ, त्यसैले त्यसमा तोक लगाएको हो। तर त्यो पछि गएर हामीले थाहा भएपछि त्यसलाई ध्यान आकर्षण गराएको हो। अनि जिल्ला प्रशासनमा पनि जानकारी त्यसको दिइयो। अब जे नियमले हुन्छ त्यो टेन्डर खोले पनि अब जे नियमले हुन्छ मिल्छ, त्यही अनुसार त्यो टेन्डर सदर बदर हुन्छ।
अहिले सुन्नु न अब के भन्नु, अहिले यो गाउँपालिकाको के गर्ने समय हो यो मङ्सिरको महिना? के काम हुन्छ मङ्सिरको महिना?
अब यो मङ्सिर महिनामा त एकदम विकास निर्माणको काम लगाए
त्यो विकास निर्माणमा के योजना सम्झौता हुन्छ कि अथवा योजना बनाउने हो कि के काम?
होइन, योजना त बनाउने होइन, योजना त पहिल्यैदेखि नै बनि
अब तपाईँ यो कार्यालयमा बसेर काम गर्ने वातावरण तपाईँले पाउनुहुन्छ पाउनुहुन्न, अथवा अलि दिनमा तपाईँ सरुवा भएर अन्त जानुहुन्छ, तपाईँको मन अब चाहिँ यस्तोमा चाहिँ बस्ने कसरी बस्नु भन्ने भएको छ कि के छ? अब तपाईँ यहाँ बसेर कार्यकारीको भूमिका काम गर्नुहुन्छ?
होइन। यो सम्बन्धमा अब वाद विवाद सिर्जना भएकै कारणले म प्रमुख प्रशासकीय अधिकृतबाट यो यशोधरा गाउँपालिकालाई छोडेर जान्छु भन्ने कुरा छैन। मैले आफ्नो बुद्धि विवेक र जाँगरले भ्याएसम्म यो गाउँपालिकालाई एकदम दिलले यो यशोधराको कसरी विकास हुन्छ हरेक सेक्टरमा कुन कुन ठाउँमा के कमी छ त्यो पूर्ण गर्ने एकदम मेरो अठोट छ। यस्ता वाद विवाद र दुनियाँदारी आउँदै गर्छन्, झेल्दै जाइन्छ तर विकास गरेर छाडिन्छ।
धन्यवाद।
Thank you.
गाउँपालिका अध्यक्ष, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यहाँको चाहिँ यो पछिल्लो विवाद चाहिँ के हो? यो वास्तवमा यो यशोधरा किन यसरी चाहिँ नराम्रो काममा सधैँ चर्चा हुन्छ?
होइन, त्यस्तो नराम्रो भनेको तालमेल राजनीतिक प्रतिनिधि, जनता प्रतिनिधि र कर्मचारी बीचको समन्वय हुनुपर्छ र नेपाल सरकारले यो नेपाल सरकारको संविधानले दिएको अधिकार आफ्नो आफ्नो ठाउँमा पालना गर्नुपर्छ। तर स्थानीय तह जस्तो ठाउँमा जनप्रतिनिधिसित उहाँको पुरानो हाम्रो कार्य के अरे प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र ढकालजी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि के अरे जानुभयो, सरुवा गराएर, सरुवा भइसक्यो उहाँको, जानुभयो। त्यसपछि यहाँ तेजबहादुर सिंह पनि आउनुभयो र काम पनि अब चाहिँ नि 2-4-10 दिन अब काम पनि गर्नुभयो। काम खासै चाहिँ नि अब यो काम गर्ने बेला छ, काम खासै भएको थिएन। तर उहाँले चाहिँ नि एकाएक चाहिँ नि के अरे सिनियर व्यक्तिलाई प्रशासन फाटबाट फालेर र चाहिँ नि के अरे स्थानीय के अरे उसमा सामाजिक विकासमा राख्नुभयो। तर उहाँको काम कर्तव्य ठिकै छ र मसित एउटा गाउँपालिका अध्यक्षसित एक शब्द पनि सोध्नु भएन।
तर मैले सोधेको पनि पटक पटक ती तिनचोटि मैले सोधेँ, मैले त्यो जिम्मेवारी नदिने हो भने म विभागीय कारवाहीमा पर्थेँ। त्यसो गर्दा मैले अध्यक्षले कुनै वास्ता नलिएपछि मैले निर्णय लिन बाध्य भएँ अनि कृष्ण पाण्डेलाई चाहिँ मैले प्रशासनको जिम्मेवारी दिएको हुँ भनेर भन्नुभएको छ क्यामेरामा।
त्यो गलत कुरो हो, एकदम झुटो कुरो हो, निरर्थक कुरो हो। मलाई सोधे भएको भए म चाहिँ नि के अरे त्यो चाहिँ नि कुरा राख्थेँ म, तर चाहिँ नि मलाईसित एक शब्द पनि सोध्नु भएको छैन उहाँ।
तीन चारचोटि सोधेँ भन्नुहुन्थ्यो त उहाँले।
एकदम गलत कुरो हो, एकदम यथार्थ, एकदम गलत कुरो हो, त्यो
अब तपाईँ एउटा नेपाली काङ्ग्रेसको मान्छे, राष्ट्रिय पार्टी, त्यसको पनि क्षेत्रीय सभापति भएको मान्छे, गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, भोलि बिहानको सांसदको सम्भावना बोकेको मान्छे किन यसरी विवादमा आइदिनुहुन्छ?
निरर्थक कुरो हो त्यो।
यसलाई त सामान्य ढङ्गले चाहिँ मिलाउन सकिन्न थियो।
एकदम सामान्य ढङ्गले लिइरहेको छु म, सामान्य ढङ्गमा मैले चाहिँ नि के अरे एकचोटिको वार्ता उहाँसित पनि भइसकेको छ। कमसेकम सारा कर्मचारीको अगाडि, सारा वार्ड अध्यक्षको अगाडि मैले उहाँलाई बारम्बार रिक्वेस्ट गरेको छु, कसलाई सोधेर गर्नुभयो तपाईँले? अनि उहाँको क्वेसन जवाब थियो कि म चाहिँ आफ्नो अधिकार प्रयोग गरेको छु, मेरो अधिकारको कुरो हो त्यो, के अरे कर्मचारी व्यवस्थापनको कुरो तपाईँले सोध्नु पर्दैन भनेर डाइरेक्ट भन्नुभएको छ।
त्यो त कानुनी कुरामा त उहाँको अधिकार भएपछि त किन हस्तक्षेप गर्ने त नि फेरि?
अनि कानुनी कुरामा चाहिँ नि ठिकै छ, उहाँले अधिकार गर्नुभएको छ भने सबै कानुनसँग चाहिँ नि कुरा चाहिँ कहाँ भइराखेको अवस्थाहरू छ। उहाँले हिजो चाहिँ नि के अरे स्वास्थ्यको चाहिँ नि उसले चाहिँ नि एउटा स्वास्थ्यको समिति छ, स्वास्थ्यमा एउटा कोभिड-19को चाहिँ नि के अरे ऊ खुले थियो, त्यसमा चाहिँ नि स्थगित गरिदिनु भएको छ, कसैले सोध्नु भएको छैन उहाँले।
अनि जस्तो अब यसरी विवादमा लिएर एउटा यशोधरालाई चाहिँ यसरी बाहिरी रूपमा चाहिँ नकारात्मक प्रचारमा लैजाने हो कि यसलाई चाहिँ समुन्नत बनाउने, विकासमा राम्रो, तपाईँले आफ्नो कार्यकालभरि गरेका राम्रो कामको जस लिने हो कि अब यस्तै विवादमा आएर जसोसुकै नचाहिँदो नचाहिँदो काम गर्ने?
एकदम जसले नै हो र एकदम जसले नै हो र एकदम अहिले चाहिँ नि के अरे म चाहिँ नि पोजिटिभमा छु उहाँको। ल अहिले चाहिँ नि भर्खर कर्मचारीको चाहिँ नि मिटिङ बस्दै थियो, उहाँले चाहिँ नि कर्मचारीले चाहिँ नि IT अफिसरले बोलाउँदा उहाँ जानुभएको छैन, उहाँ चाहिँ नि अर्कै काममा चाहिँ नि व्यस्तता चाहिँ नि भएको छ भनेर सुन्नमा आयो। कमसेकम जानु पर्थ्यो, कर्मचारी साथीहरूको पनि कुरा सुन्नु पर्थ्यो। त्यसपछि चाहिँ नि हिजो चाहिँ नि मैले दुईचोटि फोन गरेँ उहाँलाई, तर फोन रिसिभ गर्नु भएको छैन, कल ब्याक पनि गर्नु भएको छैन, किन काम के। त्यसपछि मेसेज पठाएको छु गाउँपालिकाको बैठक छ भनेर, तर चाहिँ उहाँले चाहिँ उठाउनु भएको छैन।
कारण के हो, के लाग्छ तपाईँलाई? यसरी तपाईँले जसरी भनिरहनु भएको छ हाकिमले नटेरेका कुरा के कारणले गर्दा यसरी नटेरेको? तपाईँले चित्त दुखाउनु भयो कि अथवा कुनै राजनीति पूर्वाग्रही छ कि कुनै पार्टीबाट उहाँ आउनु भएको हो कि, यथार्थ बताउनुहोस् है।
उहाँ कर्मचारी कुनै पनि पार्टीबाट म कसरी भन्छु कि यो पार्टीबाट आउनु भएको छ, तर यो काम चाहिँ नि कसैको दबावमा गर्नु भएको छ।
के कारणले गर्दाखेरि? जस्तै
जस्तैको अब त्यो नाममा चाहिँ नि के अरे थाहा छैन मलाई, अब त्यो चाहिँ मेरो विरोधी या चाहिँ नि मेरो पार्टीको विरोधी होला, उहाँको दबावमा आएर चाहिँ त्यो कुरो काम गर्नुभएको छ।
प्रतिपक्ष कि अथवा तपाईँको अरू एन्टी हुन् कि?
नत्र मलाई सोधेर चाहिँ नि किन यहाँ आउने बित्तिकै सहयोग गर्न आउनु भएको छ। उहाँ कार्यपालिकाको चाहिँ नीति निर्देशनमा बस्नुपर्छ, उहाँले मनमानी ढङ्गले आफ्नो काम गर्न पाइन्छ? जनप्रतिनिधि किन चाहियो? आफ्नै यो चाहिँ नि चलाउनु छ भने जनप्रतिनिधि किन चाहियो?
जस्तो अब कानुनका कुरामा त जनप्रतिनिधि भन्दा कर्मचारीकै अधिकार हुन्छ नि त, त्यसमा किन हस्तक्षेप गर्ने?
उहाँलाई गैर कानुनी काम गर्नु भनेर चाहिँ भनेको छैन मैले। तपाईँ मसित किन समन्वय गर्नुभयो भन्ने क्वेसन मात्रै हो मेरो।
अनि जस्तो सामाजिक शाखाको जिम्मेवारी तपाईँले एउटा करारमा भएको व्यक्तिलाई दिनुहुन्छ त त्यो त कानुनी कुरा अनुसार तपाईँ त चल्नु भएन नि त।
कर्मचारी मसित थिएन, अनि करारमा काम गराउने मैले गाउँपालिका त्यसै छोडिदिने मैले। कर्मचारी आइसकेपछि चाहिँ नि के अरे त्यो कुरो चाहिँ नि के अरे साउनबाट यता चाहिँ नि के अरे त्यो ढकालको सरुवा गराउने, के अरे फलानुको सरुवा गराउने,
त्यो त उहाँले त होइन होला नि त, अरू राजनीतिक दलले होला नि त त्यो सरुवा गराउनु त।
अब कुन अब कसको नाम लिउँ, कसको हो कि कसको होइन। अनि चाहिँ नि एउटा चाहिँ नि के अरे प्रमुख प्रशासकीय अधिकारी सालभर 6 महिना 5 महिना बस्ने नपाउने सरुवा गर्ने, अनि चाहिँ नि गाउँपालिका भत्काउनु हुन्न।
त्यो त राज्यको कमजोरी भयो हो, यहाँ आउने हाकिमको कमजोरी त भएन नि त।
त्यो त राज्यको कमजोरी भयो। अनि त्यही राज्यकै कमजोरीले गर्दा त्यो चाहिँ नि गाउँपालिका फेल भइराखेको अवस्थाहरू छ।
राज्यले उहाँलाई खटायो, यहाँ आउनुभयो। जस्तो अब कृष्ण पाण्डे आउनुभयो, तपाईँले भन्नुभयो कर्मचारी अभावको कारणले गर्दा सामाजिक शाखाको जिम्मेवारी करारमा भएको कर्मचारीलाई दिएँ भनेर भन्नुभयो। अनि कृष्ण पाण्डेलाई चाहिँ हाकिमले प्रशासनको जिम्मेवारी दिनु के गलत भयो त?
उहाँलाई चाहिँ नि मैले फलो गरेँ हो, यो फाँट लिनुहोस् भनेर, म बस्दिनँ भनेर भन्नुभयो।
कुन कुन फाँट भन्नुभएको छ तपाईँले?
राजस्व फाँट भनेको
राजेश फाँट त उहाँ चाहिँ छैठौँको कर्मचारी पाँचौँमा किन बस्छु भन्नुहुन्छ उहाँले।
काम काज गर्न आउनु भएको छ उहाँ, कुनै समायोजनमा चाहिँ नि के अरे तोकेर लेखेर सरकारले दियोस् न, यो पदमा चाहिँ नि बसाल्नु भनेर।
तपाईँले आफ्नो मान्छे राख्न खोज्नु भएको त्यसो भए सामाजिक शाखामा।
किन म आफ्नो मान्छे राख्छु? कर्मचारी यत्रोको छन्, मैले आफ्नोमा सबै मेरो कर्मचारी हुन्। उहाँले यत्रो अन्यायपूर्ण काम गर्नुभयो, प्रमुख प्रशासकीय अधिकारीले जनप्रतिनिधिलाई नसोधेर चाहिँ मनमानी ढङ्गले काम गर्नुभएको छ, अनि उहाँ चाहिँ मेरो मान्छे हुन्।
अब जस्तो के हुन्छ त, विवाद समाधान हुन्छ अथवा तपाईँले रजिस्टर लुकाइदिने, हाजिरी हुन नदिने गर्नुहुन्छ?
हाजिर कहाँमा लुकाएको छु? सबै कर्मचारी त गरेछन्। उहाँ कहिले मलाई भन्नुभएको छ मेरो चाहिँ नि कहाँ छ चाहिँ नि म गर्छु साइन?
त्यो त मेरो कार्यकक्षमा हुने किन अध्यक्षको कार्यकक्षमा भयो भनेर उहाँले प्रश्न गर्नुभएको छ।
बिल्कुल हुन्छ। कुनै पनि काम गर्दाखेरि चाहिँ नि प्रमुखको जिम्मेदारी हुन्छ, गाउँपालिकाको जिम्मेदारी, अध्यक्षको जिम्मेदारी हुन्छ। जनता मलाई पेल्छ, भोलि त उहाँ सरुवा भएर जानुहुन्छ, अनि जनता मलाई चाहिँ नि कोठारोले चाहिँ नि घात गर्छ।
अनि जस्तो अब रजिस्टर दिने नदिने
दिने रहेछ, किन नदिने? उहाँलाई भन्नु पर्यो नि मलाई, भनेपछि मात्रै दिन्छु।
भनेपछि मात्रै दिने? कुनै सहयोगीले चाहिँ ल त्यसले राइजा रजिस्टर भनेर भन्नुभयो भने हमला हुन्छ क्या हो?
त्यो हुन्न, त्यो हुँदै हुन्न, त्यो हुँदै हुन्न।
हमला हुन्छ के हुन्छ?
खै हामीलाई त हिजो उहाँले पुलिस सुरक्षाकर्मी पुरा बाकायदा लिएर आउनु भएको थियो, राजा महाराजा जस्तै। उहाँलाई कसले के भनेछ, कसैले भनेछ उहाँलाई कसलाई के?
अब के हुन्छ त, निकास के हुन्छ, कस्तै निस्किन्छ?
निकास निस्कन्छ नि, निस्कन्छ, वार्ता हुन्छ, वार्ताबाट निकास निस्किन्छ। त्यही मेरो प्रश्न छ। वार्ता पहिले चाहिँ सोधे भएको भए यो चाहिँ कुरै आउँथेन।
होइन, भोलि बिहान वार्ता भएर तपाईँहरू मिल्नुभयो भने त फेरि यति धेरै यो झगडा, यो त नकारात्मक म्यासेज जाने भयो नि त।
वार्ता त बस्नु पर्यो नि। म फोन गर्दा फोन नउठाउने, मेसेज गर्दा चाहिँ नि ऊ नगर्ने, अनि चाहिँ नि के अरे त्यो कसको कमजोरी हो?
अब अन्तिममा चाहिँ कृष्ण पाण्डेले के जिम्मेवारी पाउनुहुन्छ?
जिम्मेदारी त उहाँ दिइसक्नु भएको छ।
त्यसैमा बहाल हुने हो कि वार्ताको निकास के हो त? त्यसो भए उहाँले त्यो फिर्ता लिने हो कि अथवा ठिक छ उहाँले जिम्मेवारी दिनुभयो भन्ने?
त्यही त वार्ता हुनु पर्यो नि। अब त उहाँको कुरो हो, उहाँको कुरो हो।
अनि तपाईँको माग के हो?
मेरो जुन कानुन सम्मत उहाँले जुन गर्नुभएको छ नि, त्यसमा चाहिँ नि मेरो काम कर्तव्य के भनिरहेछ गाउँपालिका अध्यक्षको, त्यो म गर्छु।
भनेपछि कृष्ण पाण्डेले जुन पाउनु भएको छ जिम्मेवारी त्योमा ठिक छ।
ठिक छ, ठिक छैन,
हो, त्यो सच्याउन पर्यो हाकिमले, त्यो सच्यायो भने मिल्न सक्छ अरू।
त्यो सच्याउनु पर्यो हाकिमले। मिल्न सक्छ, किन मिल्न सक्दैन?
अनि फेरि जिल्ला प्रशासनले त चाहिँ बालबाला
जिल्ला प्रशासनको जे अधिकार छ, जिल्ला प्रशासन आफ्नो ठाउँमा बसोस्। जिल्ला प्रशासनको यो अधिकार होइन, गाउँपालिका अध्यक्षको चाहिँ जिम्मेदारी हुन्छ। जनता चुनेर मलाई पठाएको छ। जिल्ला प्रशासनको पत्र आयो, उहाँलाई मैले जवाब दिएँ, सिडिओ साहबसित कुरो भयो, यो तपाईँको काम होइन हेर्ने भनेर मैले भनिदिएछु।
अनि जस्तो टेन्डरको पनि तपाईँले निमित्त भनेर एकजनालाई तोक्नुभयो अरे, अनि निमित्तले टेन्डर खोल्नुभयो।
उहाँ अनुपस्थित भइसकेपछि सिनियर व्यक्ति स्वतः चाहिँ नि के अरे चाहिँ ऊ हुन्छ,
भोलि बिहान अख्तियारले समात्ला अथवा कुनै कानुनी कुरामा चाहिँ तपाईँहरू चाहिँ पछाडि पर्नु भने भनेपछि तपाईँले दिएको हो निमित्त, त्यो अधिकारले पाउनुभयो भने।
त्यो अख्तियार आएपछि त्यो जवाब दिउँला। मैले दिए छैन निमित्त। सिनियर व्यक्ति चाहिँ नि त्यो त कानुन नियम
अरे उहाँ त बिदा बस्नु भएको होइन अरे नि त। फेरि
बिदा भन्नु त उहाँ कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो मलाई के थाहा, कहाँ कहाँ हुनुहुन्थ्यो।
म आइरहेको छु, अलिकति चाहिँ
म देखेको छैन हिजो, मसित आउनु भएको छैन।
कार्यालयमा आए त भयो नि, तपाईँसँग देख्नै पर्छ भन्ने हुन्छ र भने कार्यकारी प्रमुखलाई।
अब खोइ आउनुभयो कि आउनु भएन मलाई थाहा छैन त्यो कुरो।
भनेपछि हिजोको टेन्डर के हुन्छ, सदर हुन्छ?
खै मलाई त त्यो जुन कानुनले भन्छ त्यही कानुन सम्मत भएको छ भने सदर हुन्छ, कानुन सम्मत भएको छैन भने बदर हुन्छ।
हस्, धन्यवाद छ। केही भन्नु छ?
म केही पनि भयो के भन्ने, कति गलत कुराहरू चाहिँ नि यहाँबाट फलोअप भइरहेछ। हिजो जसरी पुलिस लिएर उहाँ आउनुभयो, अलिकता गाउँपालिकामा गलत मेसेज गएको छ, त्यो पनि पिर छ मलाई। उहाँलाई त कसैले केही भनेको छैन, कसैले हात हालेको त छैन, खालि कुरा मात्रै हो। अनि चाहिँ पुलिस प्रशासन चाहिँ बोकेर आउने, ए बाबा के भएको छ गाउँपालिकामा, उहाँको दायित्व त्यही हो, उहाँको कर्तव्य त्यही हो।
तपाईँको यत्तिको जिल्लाको नेता जस्तो मान्छेले चाहिँ यस्तो प्रकारको गाउँपालिका चलाउन नसक्दा अलिकति तपाईँको प्रति त नकारात्मक जाने भयो नि।
नसक्दा होइन, नसक्दा होइन, किन गाउँपालिका चले अहिलेसम्म चलेको छैन गाउँपालिका?
अनि यस्तो विवाद भयो त कतै पनि भएको छैन यस्तो विवाद।
यस्तो विवाद त आफ्नो घर हो यो।
उहाँको पनि सरकारको चाहिँ जिम्मेदारी चाहिँ पठाएको छ उहाँलाई। यो आफ्नो घर परिवारमा त झैझगडा अलिकता यताउता गुनासो त भइहाल्छ नि। अनि चाहिँ त्यो चाहिँ बाहिर गएर कुरा पोख्ने अनि बारम्बार चाहिँ के अरे मिडिया बोलाउने, उहाँको काम त्यही हो।
बाहिर गएर पकेपछि बिग्रियो।
के गर्न आउनु भएको छ? गाउँपालिकाको सहयोग गर्न आउनु भएको छ कि राजनीति खेल्न आउनु भएको छ? राजनीति खेल्नु छ भने के अरे राजीनामा दिएर राजनीति खेले हुन्छ नि त।
ल ठिक छ, भनेपछि अब वार्ताबाट चाहिँ यो समस्याको समाधान हुन्छ आशा गर्न सकिन्छ।
हुन्छ, किन हुन्न? बिल्कुल सकिन्छ। कृष्ण पाण्डे मेरो दुश्मन थोरै हो, कृष्ण पाण्डे मेरो दुश्मन त होइन, त्यो पनि सरकारले पठाएको कर्मचारी हो। अनि बसेर वार्ता चाहिँ त्यो सालबेसन त गर्न सकिन्छ, तर आफ्नो कर्तव्य चाहिँ निर्वाह चाहिँ उहाँ गर्नु भएन। एउटा समन्वय चाहिँ नगरेपछि मामला बाँच्छ नि, कुरो त्यही हो।
हस्, धन्यवाद सर। ल ठिक छ, धन्यवाद, धन्यवाद सर।
नमस्कार।
हस्। देवेन्द्र पाण्डेजी, स्वागत छ तपाईँलाई।
हजुर सर,
तपाईँले सामाजिक शाखा चलाउनु भएको छ होइन यशोधरा गाउँपालिकाको?
अहिलेसम्म चलाउँदै आएको थिएँ सर।
कति भयो महिना?
अब अहिले स्थापित भएदेखि चलाउँदै आएको थिएँ।
तपाईँले सामाजिक शाखा चलाएपछि यहाँ एकजना कृष्ण पाण्डे भन्ने कर्मचारी आउनुभयो, नेपाल सरकारले खटाएको।
हजुर सर।
अनि तपाईँले चलाएको शाखामा उहाँलाई चाहिँ राख्न खोज्दा नमानेको कारणले गर्दा उहाँ जिम्मेवारी विहीन हुनुभयो।
होइन सर, यो एकदम गलत, सरासर गलत हो,
कसरी गलत हो?
सरासर गलत हो यो। मैले कहाँ रोक्न सक्छु त्यो?
जस्तो
मैले रोकेर रोक्छ सर?
तपाईँलाई चाहिँ अध्यक्षले भनेर तपाईँले त्यो शाखा चलाउँदै हुनुहुन्छ अथवा कार्यकारीले भनेर चलाउँदै हुनुहुन्छ अथवा चाहिँ होइन म एक गाउँको अथवा कतैको हो मैले चलाउनुपर्छ भनेर चलाउँदै हुनुहुन्छ?
त्यतिखेरको प्रमुख प्रशासकीय अधिकृत हुँदाखेरि उहाँहरूले निर्णय गरेर भन्नुभएको थियो चलाउनलाई, त्यही भएर म चलाउँदैछु।
अनि अहिले त चलाउनु भएको छैन नि, अहिले कसले पायो त्यो शाखा?
अहिले चलाएको छैन सर। अहिले हाम्रो रेशम सर पाउनु भएको छ।
अनि जस्तो तपाईँलाई चाहिँ यहाँको गाउँपालिका अध्यक्षले तिमीले चलाउनु पर्छ है भनेर भन्नुभएको छ?
नै भन्नुभएको छैन सर,
यथार्थ बोल्नुहोस् है, नजिकको मान्छे हो कि नै तपाईँ
होइन भन्नुभएको छैन। कसको नजिकको मान्छे?
यहाँको गाउँपालिका अध्यक्षको?
नजिकको मान्छे त भनिहाल्छन्, भन्नेवालाले के के भन्छन्।
प्यारो मान्छे भएर त शाखा पाउनु भएको छ नि त तपाईँले।
होइन सर, यो सरासर गलत हो।
तपाईँले त रोक्नु भएको छैन नि।
नै मैले केही रोकेको छैन,
यदि चाहिँ यो शाखा कृष्ण सर अथवा कसैले पायो भने त्यसमा खुसी हो होइन?
एकदम खुसी हुन्छु।
हो। अनि सामाजिक शाखामा चाहिँ तपाईँ रहँदाखेरि के के काम गर्नुभयो?
धेरै कामहरू गरियो सर, सिलाइ कटाई तालिमहरू गरियो, कुसन गुडियाको तालिमहरू गरियो, ब्युटी पार्लरको तालिमहरू गराइयो, धेरै वडाको कार्यक्रमहरू पनि गरियो।
काममा कति सहज छ त्यो शाखा?
काम त सहज। हजुर सर,
कति सहज छ त्यो काम गर्न त्यो शाखा? अथवा तनाव हुन्छ अथवा यो शाखा झन्झटिलो थियो ठिक छ अर्को सर आउनुभयो म आनन्दै भएँ भन्ने हो कि होइन मनमा होइन म त एकदम गल्ती हो अब अर्को सरले गर्दा त्यो शाखैमा म बस्न पाइने भएन भन्ने गुनासो छ?
एकदम एकदम आनन्दमय हुन्छ सर। अहिले रेशम सर आउनुभएको छ, मलाई एकदम आनन्द भएको छ सर।
हो।
हजुर सर,
अब अन्तिममा जस्तो तपाईँसँग अलिकति यो जोडिएर अब तपाईँले आफूले त्यो शाखामा चाहिँ काम गर्दाखेरि एकजना यहाँ चाहिँ अर्को सरले काम गर्न नपाएको भन्ने कुराहरू बाहिर आएको छ होइन, त्यसमा तपाईँको त्यसो भए दोष छैन, कार्यालयले दिएको जिम्मेवारी तपाईँले पुरा गरेको हो।
पुरा गरेको सर।
हस्, केही भन्नु छ?
नै केही भन्नु छैन सर।
धन्यवाद। रमेश शर्मा हुनुहुन्छ, उहाँसँग पनि केही कुरा जोडिएको छ। उहाँले कृष्ण पाण्डेलाई हाकिमले तोक लगाएर काम गर भनेर खटाइसके पछाडि उहाँले कुर्सी नदिएको, यहाँ मेरो बस्ने ठाउँ भनेर उहाँले झगडा गरेको प्रसङ्ग छ। तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
तपाईँहरू कर्मचारी मिल्ने हो कि एकले अर्काको चाहिँ खोइरो खन्ने, एकले अर्कालाई सिद्धाउनेतिर हो?
कर्मचारी मिलेर काम गर्ने र यशोधरा गाउँपालिकाको यो विकास निर्माण प्रशासनिक लगायत काममा कर्मचारीले सहयोग गर्नुपर्ने नै हुन्छ। कृष्ण पाण्डेलाई कुर्सी चाहिँ खोसेको भन्ने कुरा सरासर झुट हो, त्यस्तो होइन। कर्मचारीको सन्दर्भमा कुनै पनि कर्मचारीलाई शाखाको जिम्मेवारी तोक्दा तोकिएको मितिमा तोकिएको समयमा नतोकेमा 21 दिनभित्र बरुजरात गर्नुपर्ने म्याद रहेको हुने नै हुँदा हालसम्म चाहिँ पत्र प्राप्त नभएको र पनि निज अधिकृत कृष्णनाथ पाण्डेलाई मैले अर्को हप्ता चाहिँ पुरै चाहिँ बरबुजारतका चाहिँ प्रक्रियाहरू अगाडि बढाएर दिनेछु भनेर
होइन, उहाँ आएको त 6 महिना जति हुन लाग्यो हो, उहाँले चाहिँ कुनै जिम्मेवारी पाउनु भएन। हाकिमले ल तैँले चाहिँ प्रशासन हेर अनि तपाईँलाई चाहिँ सामाजिक शाखा हेर्ने भनेर तोक लाएर निर्णय गरिसके पछाडि फेरि 21 दिनका बुँदा चाहिँ सम्झेर बस्ने हो कि ल साथी ल तपाईँले यो गर्नु म अर्कोमा जान्छु भन्ने हो?
होइन, उहाँ निजलाई भनिसकेको अवस्था हो र उहाँलाई चाहिँ मैले अब यही हप्ता है छोडिदिन्छु भने होइन, छोड्नु केही छैन, छोड्ने हो।
अनि 21 दिनपछि चाहिँ छोडिदिन्छु भन्नको लागि तपाईँले चाहिँ 21 दिनमा के लिनु थियो र त्यहाँबाट चाहिँ?
अर्को हप्ता निजलाई पुरै बरबुजारका कागजातहरू टोटल पर्दैन।
अनि 21 दिन पर्खिनु पर्ने कारण के छ? त्यो त विवादै भएर होला नि त।
होइन, विवाद भन्नाले अब चाहिँ केही विवाद छैन, कसै दबाब छैन।
कसैको दबावमा छ हुनुहुन्छ तपाईँ? गाउँपालिका अध्यक्षले तैँले गर्ने हो, तैँले छोडिस् भने तँलाई खबरदार भनेछन्।
प्रमुख प्रशासकीय अधिकृतले जिम्मेवारी दिइसकेपछि कर्मचारीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने नै हुन्छ। कागजातहरूको भरपाई गराउने तयारीमा छौँ र ती भरपाईहरू अर्को हप्तामा पाण्डेलाई बुझाइन्छ।
अनि 21 दिन किन फर्किनु भयो? किन बुदाको चाहिँ धारा चाहिँ पढेर बस्नुभयो?
नै पर्खिएको छैन कागज, अहिलेसम्म मैले चाहिँ चिठी पाएको छैन। कृष्ण पाण्डेजीले मैले चिठी पाएँ भनेर जानुभएको छ। अब चिठी लिएर मैले उहाँलाई अर्को हप्ता चाहिँ
चिठी कसले दिने हो? गाउँपालिका अध्यक्षले हो कि हाकिमले हो?
कार्यालय प्रमुखले हो, कार्यालय प्रमुखले मलाई चिठी दिनुभएको छैन,
दिनुभएको छैन। दिएको खण्डमा चाहिँ अर्को दिन छोड्नुहुन्थ्यो कि 21 दिन हो भनेर बस्नुहुन्थ्यो?
होइन, दिएको खण्डमा मैले एक हप्ताभित्र छोडिदिन्छु।
एक हप्ताभित्र छोड्ने हो।
एक हप्ता बर बुझाएर गर्नु त पऱ्यो।
हो, त्यो बर बुझाएर तपाईँले चाहिँ 21 दिनपछि हुने भनेर भन्नुभयो भनेर।
होइन, हुने होइन, पछि हुने होइन, 21 दिनभित्र बरबुझात गर्नुपर्ने हुन्छ त्यो सिस्टममा।
अनि अब यो साँचो बोलिदिनुहोस्, गाउँपालिका अध्यक्षसँग यही विषयमा चाहिँ हाकिमको विवाद छ।
हजुर,
तपाईँको प्रशासन शाखा अहिले कृष्णनाथलाई हाकिमले दिएको, गाउँपालिका अध्यक्षले चाहिँ अहिले चलाइरहेको तपाईँले चलाइरहनु भएको छ, उहाँले नै चलाउँछ भन्ने हिसाबको चाहिँ गाउँपालिका अध्यक्षको धारणा छ। त्यसो हुँदा विवाद भएको छ। अब तपाईँ गाउँपालिका अध्यक्षको दबावमा पर्नुहुन्छ अथवा हाकिमको निर्देशन मान्नुहुन्छ?
होइन, म भनेको चाहिँ एउटा कर्मचारी हो। कर्मचारी भनेको कार्यालय प्रमुख प्रशासकीय अधिकृतले दिएको जिम्मेवारी अनुसार नै म काम गर्छु। म गाउँपालिका अध्यक्षले मलाई काम लगाएर काम गर्ने होइन।
हाकिमले ल ठिक छ, तपाईँले चाहिँ सामाजिक शाखा हेर्नुहोस्, कृष्णजीलाई चाहिँ प्रशासन दिउँ भनेर भन्नुभएको छ भएको छैन तपाईँसँग हाकिमले?
हजुर, मलाई उहाँले अलि एकपटक अलि अगाडि भन्नुभयो हो, हिजो कुरो उहाँसँग मेरो भएको छ। अनि उहाँले ठिक छ चिठी बुझ्नुहोस् अनि बिस्तारै चाहिँ बुझाउनु होला कागजातहरू भनेर हिजो भन्नुभएको छ। हिजो कुरा भएको छ मेरो भएको छ।
हिजो भएको छ। कति दिनमा दिनुहुन्छ त्यो कुर्सीसहितको जिम्मेवारी?
मैले अर्को हप्ता मैले कृष्णनाथ पाण्डेजीलाई हिजै भनेको म अर्को हप्तामा तपाईँलाई ह्यान्डओभर गर्छु भनेर भनिसकेको छु।
अनि ह्यान्डओभर गर्दा यो गर्ने यसरी गर्ने भनेर अलिकति आपसी समझदारीमा यसरी गर्नुपर्छ भनेर सिकाइ अराई पनि गर्नु भएन अरे तपाईँ रिसाउनु भयो अरे।
सिकाइ हुन्छ, हुन्छ, सबै हुन्छ। होइन, सबै होइन, रिसाएको छैन, उहाँले व्यक्तिगत कुरा गर्नुभयो, त्यस्तो छैन। अर्को हप्तामा ह्यान्डओभर गर्छु, म धेरैजनासँग भनिसकेको छु।
खुसी भएर हो कि दिलबाट हो कि मुखले मात्रै हो?
खुसी खुसी प्रमुख प्रशासकीय अधिकृतले दिएको जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। उहाँले तोकेको शाखामा रेशम रास्तामा जान तयार छ, त्यसमा कुनै छैन।
होइन, रेशमराज र कृष्णको सम्बन्ध कस्तो हुने अब? त्यो तपाईँको शाखामा जब कृष्ण आएपछि व्यक्तिगत सम्बन्ध कस्तो हुने?
अब हामीहरू राजनीतिक प्राणी होइनौँ, हामी कर्मचारी हो। कर्मचारी भनेको समन्वय गरेर जाने हो, मिलेर जाने हो। कृष्णनाथ पाण्डे र मेरो बिचमा केही पनि छैन।
हो ल दर्शक पनि यतिखेर कृष्णनाथ पाण्डे हुनुहुन्छ।
धन्यवाद।
अब उहाँसँग जोडिएका विषयहरू छन्। उहाँ कार्यालयमा आएपछि उहाँले यहाँ हाजिरी मात्रै गर्नुभएको, जिम्मेवारी पाउनु नभएको, आफूभन्दा चाहिँ तल्लो लेभलको कर्मचारीले जिम्मेवारी पाएको, उहाँ नपाएको, काम गर्ने वातावरण नभएको लगायतका कुराहरू छन् र हाकिमले यो गर भन्दा फेरि सहकर्मीले चाहिँ नदिएको लगायतका प्रसङ्ग छन्। उहाँले के भन्नुहुन्छ यो विषयमा थप बुझ्छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते। सर्वप्रथम म कृष्णनाथ पाण्डे, प्रशासन अधिकृत छैटौँ यशोधरा गाउँपालिकामा हाल कार्यरत छु। मैले सङ्घीय मामलाले 2077 वैशाखको 28 गते निर्णय गरेर पठाएकोमा मैले वैशाखको 30 गते यहाँ आएर हाजिर भयो। हाजिर भए पश्चात त्यो बेला हाम्रो प्रमुख प्रशासकीय रामचन्द्र ढकालजी हुनुहुन्थ्यो। उहाँले मैले पदीय सर जिम्मेवारी दिनुहोस्, मैले काम गर्न पाउनु पऱ्यो भनेर चाहिँ अनि ठिकै छ। अब त्यो बेला उहाँ अनि हाम्रो प्रशासन शाखा प्रमुख रेशम दाजुसँगै हामी बसेर चाहिँ ठिकै छ, अब 2 महिना कुरो भएको, आर्थिक वर्ष लास्ट छ, पहिला काम गरेकै साथी हुनुहुन्छ उहाँले गर्न दिनु 2 महिना ज्येष्ठ असार अनि साउनदेखि तपाईँले पदीय जिम्मेवारी दिने भन्ने कुरा हाम्रो अन्डरस्ट्यान्डिङ भएको। त्यसै मैले 2 महिना खासै त्यसो भए अब एउटा किन तनाव गरौँ भनेर गरिएन सर। अनि साउन लागे पछाडि मैले चाहिँ हाकिम साहबले सर अब जिम्मेवारी मैले पाउनु पऱ्यो, काम गर्नु पऱ्यो भन्ने कुरो भयो।
अनि त्यो उदार सहमति किन गर्नुभयो? उतिखेरै मैले पाउनुपर्छ किन भन्नु भएन? 2 महिनापछि फेरि
कानुन होइन, कानुनले त पाउनु पर्ने सर, वही दिन चाहिँ पाउनु पर्ने हो।
किन तपाईँले फेरि सहमति गर्नुभयो?
मैले के भयो ठिकै छ, आफ्नै अब पहिले म मेरो आफ्नो काम पहिले पनि काम गरेको पालिका भयो होइन, मेरो अध्ययन पनि यहीँबाट भएको हुँदा ठिकै छ। अब एउटा तनाव नलिउँ, पहिले काम गरेको म अब नयाँ नयाँ भयो, अब अलि 2-4 दिन सिक्न नि गाह्रो होला, अब काम गर्न अलि अप्ठ्यारो होला कि बरु गरेकै मान्छे गरून् भन्ने ठिकै छ। अनि सामानदेखि समय पनि हुन्छ, अनि सिक्दै जाँदा काम गर्न सजिलो भयो, त्यो हिसाबले पनि ठिकै छ, एउटा तनाव नलिने, अब तनाव भयो भने फेरि अप्ठ्यारो हुन्छ भनेर मात्रै भयो सर। अनि मैले फेरि साउनमा 1 गते हाकिम साहबले जानकारी सर अब मैले अब आजदेखि काम गर्न पाउनु पऱ्यो, मेरो के छ अब ठाउँ कता हो भन्दाखेरि त्यो 2 महिना त मैले बस्ने ठाउँ पनि पाइएन, मेरो कुर्सी पनि केही पनि थिएन। अनि गर्दा उहाँले चाहिँ होइन ठिकै छ पाउनुहुन्छ भन्दा भन्दा उहाँ भने मात्रै हुनुभयो, दिनु भएन। त्यसै मैले दिनु भएन।
दिनु भएन।
लास्टमा
सहमति चाहिँ मौखिक रूपमा साउनदेखि सामाजिक शाखा पाउने भन्ने थियो।
मौखिक रूपमा मात्रै हो। म हाकिम रामचन्द्र ढकाल सर, त्यसपछि हाम्रो रेशम राज शर्मा, हामी 3जना बसेर मौखिक हाम्रो सहमति चाहिँ भयो, त्यसरी दिने भन्ने कुरो भएको थियो। अनि नपाए पछाडि मैले वैशाखको 10 गते लिखित लिखित रूपमै निवेदन दिँदाखेरि चाहिँ हाम्रो रामचन्द्र ढकाल सरले चाहिँ मन्त्रालयबाट प्राप्त सङ्गठन संरचना दरबन्दी 23 बमोजिम निजले तुरन्त पदीय जिम्मेवारी दिनु भनेर प्रशासन शाखाले तोक आदेश पनि भयो। तोक आदेश भएर पनि त्यो तोक आदेशको प्रशासन शाखाले उल्लङ्घन पनि गरे। मैले पछि गएर बुझ्दाखेरि दाजु मैले अब जिम्मेवारी किन पाइएन, जिम्मेवारी दिन किन बनाउनु भयो यत्रो, म एउटा समन्वय पनि गरेँ, 2 महिना बसे पनि आज कम्तीमा आज दिनुहोस्, तोक आदेश पनि भयो भन्दाखेरि होइन तपाईँले चाहिँ अब पदीय दिन मिल्दैन, किन भन्दाखेरि अध्यक्षजीको आदेशअनुसार तपाईँले पाँचौँ तहमा राखेर कामकाज गराउने भन्ने उहाँबाट आएको छ। त्यही भएर छैटौँ लेभलको दरबन्दीमा बसेर काम गर्ने नमिल्ने उहाँ भनेपछि मैले के गर्ने दाजु, अब उहाँले चाहिँ मैले टिप्पणी त छैटौँ टिप्पणी उठाउन असमर्थ छु भनेर उहाँले भन्नुभयो। हाकिम साहबले जानकारी गराएँ, हाकिमले मैले जहाँ गर्ने काम गरिदिइसकेको छु, तोक लगाइदिएछु भन्नुभयो उहाँले। त्योभन्दा माथि अझै कार्यान्वयन गराउने चाहिँ तर्फ जानु भएन, लाग्न पनि लाग्नु भएन उहाँले। मजबुर भएर मैले हजुरको भदौको 24 गते सिडिओ साहबलाई मौखिक तथा लिखित रूपमा जानकारी गराएँ। अनि मैले सिडिओ कार्यालय जानुभन्दा अगाडि मैले हाम्रो गाउँपालिका गिरिदेश दाजु गिरिदेशज्यूलाई मैले लिखित निवेदन पनि लिएर गएको, अध्यक्षज्यू यस्तो समस्या भएको यसले समन्वय गरिदिनु लिखित रूपमा लिएर गएको पनि उहाँले तोक आदेश पनि लगाइदिनु भएन। ठिक छ कुरा गरौँला, त्यति मात्रै आल्टाल गरेर छोडिदिनु, तोक आदेश पनि भएन। लास्टमा मैले चाहिँ अब किन आदेश उहाँकै भयो त्यो पाँचौँ वर्ष हाल्ने भनेर कुरा। अनि लास्टमा मैले भदौको 24 गते सिडिओ साहबले सम्पूर्ण जानकारी गराएँ। मैले आफ्नो निवेदन लिखित रूपमा पेस गर्दाखेरि उहाँले फोनबाट चाहिँ हाम्रो प्रमुख प्रशासक रामचन्द्र ढकाल सरलाई तुरन्त पदीय जिम्मेवारी तोक्नु, तोकेर हामीले जानकारी गराउनुहोस् भन्ने कुरो भन्नुभयो। अनि उहाँको के अरे फोनको आदेश उल्लङ्घन भयो, मानिएन यहाँ। त्यस पछाडि उहाँहरू चाहिँ भदौको 29 गते लिखित रूपमा निजले पदीय जिम्मेवारी तोकेर हामीले जानकारी गराउनुहोस्। त्यो पत्रको चाहिँ बोधार्थ भनेको हजुरको सङ्घीय मामला मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, मुख्यमन्त्री कार्यालय, लोकसेवा आयोग अनि जिल्ला समन्वय समितिसम्म बोधार्थ गएको रहेछ। अनि बोधार्थ त्यत्रो पत्र आएर पनि त्यो पत्रको पनि कार्यान्वयन भएन, उल्लङ्घनै भयो। लगभग चाहिँ आदेशको पनि लिखित आदेश पनि उल्लङ्घन भयो। अनि हजुरको असोजको 12 गते हाम्रो रामचन्द्र ढकाल सरको सरो भएको जानकारी आयो। नयाँ सर हजुरको असोजको 26 गते आएर हाजिर हुनुभयो। मैले उहाँले सम्पूर्ण जानकारी लिखित निवेदन मार्फत जानकारी गरायो। सर यसरी मेरो समस्या भएको, जिम्मेवारी पाइएन, जिम्मेवारी माग्दाखेरि पाँचौँ तहमा बसेर कामकाज गर्नुपर्छ। उहाँहरू चाहिँ प्रशासन शाखाबाट जानकारी आउँदाखेरि मैले सर के गर्नु, हजुर जिम्मेवारी दिनु पऱ्यो नियमसँग भन्ने कुरा। अनि उहाँले चाहिँ ठिक छ म 2-4 दिन बस्छु बुझेर दिने भन्ने कुरो भयो। अनि उहाँ हजुरको मङ्सिरको 3 गते सम्पूर्ण उहाँ आफ्नो बुझेर यताउता गर्दाखेरि अब हाम्रो यो कार्यालयको सङ्गठन संरचना भनेको हजुरको एउटा प्रशासन योजना तथा अनुगमन शाखा एउटा, अर्को सामाजिक विकास शाखाको दुईवटा शाखा हो। दुईवटा शाखामा मैले एउटा पाउनु पर्ने हो। अनि उहाँले के गर्नुभयो, सुरुदेखि समस्या के भयो भनेपछि कृष्ण पाण्डेले सामाजिक विकास शाखा नदिने भन्ने उसले गर्दाखेरि उहाँले के सोच्नुभयो, ठिकै छ अब उहाँहरूको एउटा अडान सामाजिक विकास शाखा नदिने भन्ने पोलिटिकल अडान भएको पछाडि मैले कृष्णले एउटा केही बजेटै नभएको एउटा प्रशासनमै बरु उहाँले दियो भने उहाँले त्यसरी अप्ठ्यारो नहोला, बरु हाम्रो रेशम दाजुमा पहिल्यैदेखि पुरानो मान्छे यहाँ कार्यरत भएको मान्छेलाई सामाजिक विकासमा राखेर कामकाज चलाउने त्यसरी हामीले जिम्मेवारी तोक्नु भएको अवस्था थियो। अनि त्यस पछाडि चाहिँ त्यही दिन हजुरको मङ्सिर 3 गते हाम्रो अध्यक्षजी उहाँले आफ्नो कार्यक्रममा बोलाएर अनि यता कुरा किन दिनुभयो, हामीले रोकेका थियौँ यसरी चाहिँ हामी तल पाँचौँमा दिने के के भन्ने कुरा हुँदा हुँदै उहाँको कार्यक्रममा ताला पनि लागियो केही 2-4 घन्टालाई, पछि आफै खोल्नुभयो। अनि हाम्रो सरकै मैले कुरा गर्दाखेरि अब त्यसो तपाईँले
भनेपछि जस्तो अध्यक्षजीले के भन्नुभएको छ भने उहाँलाई चाहिँ हामीले राजस्व शाखा दिँदा दिँदै गाउँपालिकाले खटाउँदा खटाउँदै उहाँले जबरजस्ती चाहिँ प्रशासन पाउनुपर्छ भनेर भन्नुहुन्छ भनेर अध्यक्षजीले भन्नुहुन्छ।
हजुर मैले यस्तो सर, मैले सङ्गठन संरचना के छ भनेपछि एउटा प्रशासन योजना तथा अनुगमन शाखा एउटा शाखा भयो, त्यो शाखाभित्र
तपाईँको जिम्मेवारी तोकिएको हुन्छ, यो अधिकृतले यो शाखा हेर्ने भन्ने हुन्छ,
शाखा प्रमुख रूपमा तोकिन्छ। त्योभित्र मैले त्यो शाखाभित्र मैले विशुद्ध प्रशासनिक काम गर्ने भए मेरो अन्डरमा राजस्व शाखा पाँचौँ अन्डरमा हो पाँचौँको त्यहाँ दरबन्दी हो सर।
तपाईँको अन्डरमा हुन्छ राजस्व शाखा।
त्योभित्र चाहिँ पाँचौँको दरबन्दी राजस्व अनि योजना पनि पाँचौँले चलाउने भयो, तयार हुनु उहाँहरू तयार गर्ने भयो, शाखागत रूपमा प्रमाणित मैले गर्ने, त्यसरी हो संरचना भएको। समाज विकास शाखामा पनि त्यस्तै छ।
अनि यति धेरै चाहिँ किचलो यत्रो महिना तपाईँ बाहिर बस्नु अनि यहीँ जागिर किन गर्नुपर्छ त फेरि तपाईँलाई?
होइन सर, यस्तो जागिर भने हामीले त सिस्टम नियमका कुराहरू गर्ने कुरो होइन सर, हामीले सिस्टम निजे सिस्टम हामी चल्ने कुराहरू भयो। व्यक्तिको आफ्नो विचार एउटा कुरो हुन्छ, हामीले व्यक्ति भन्दैमा हामीले त्यो कुरा मान्नुपर्छ भन्ने पनि छैन। त्यो कुरा नियमसँग होइन, नियमसँग कानुनसँग प्रष्ट अथवा कानुनसँग बमोजिम आयो भने हामीले त्यो कुरा मजाले मान्नुपर्छ। त्यो
जस्तो अब तपाईँलाई चाहिँ हाकिमले प्रशासन हेर्न भन्नुभयो, लिखित रूपमा पाउनुभयो, अनि त्यो प्रशासन हेर्नुभएको
लिखित रूपमै पाइयो सर, आदेश लिखित रूपमै। हजुर हजुर, मैले प्रशासन 3 गते हजुर
जुन हुनुहुन्थ्यो नि शर्माजी, उहाँ शर्माजीले चाहिँ त्यो पत्रै मलाई दिनुभएको छैन भनेर भन्नुभएको छ।
मैले पत्र बुझिसकेको सर होइन। त्यस पछाडि चाहिँ
किन झुट बोल्नुभयो त? भर्खरै चाहिँ शर्मासँग कुराकानी गरेको।
मैले पत्र मैले बुझाएको भर्खर उहाँले सोध्न सक्नुहुन्छ। त्यसपछि पत्र लिएर अनि दाजु यसमा रेजिस्टरमा सिन्जर गर्नुहोस् भन्दाखेरि गर्दैन गर्नु भयो भने हिजो पनि गर्नुहोस् भन्दाखेरि अझैसम्म मान्नु भएको छैन भने सिन्जरै गर्न बुझेको उसमा मान्दैन, पत्र मात्रै राख्नु भयो, बुझ्ने उयो चाहिँ गर्नु भएन, सिन्जरै गर्नु भएन बुझ्ने ठाउँमा।
के देख्नुहुन्छ, किन यसरी चाहिँ कर्मचारी बिचमा नि तपाईँहरूको चाहिँ फाटो छ, एकमत हुनु भएको छैन, कर्मचारी मिल्नु पर्नेमा सबै सरकारका कर्मचारी हुनुहुन्छ, किन यसो गर्नुहुन्छ तपाईँहरू?
म आफै बुझेँ सर, हाम्रो दरबन्दी त्यही त नि, हाम्रो दरबन्दी दुईवटा हो, हामी दुईजना यहाँ छौँ। समतमा दरबन्दी दुईवटा हो सर, छैटौँ अधिकृतको हामी दुईजना सर यहाँ मात्रै छौँ। किन अप्ठ्यारो म आफै बुझेको छैन, किन अप्ठ्यारो यस्तो गराइयो यो त म आफै बुझ्दैन।
तपाईँको कारणले हो कि उहाँको कारणले हो कि यो गाउँपालिका अध्यक्षको कारणले हो कि?
किन कसो कारणले हुन पऱ्यो सर? दुईवटा ठाउँ चाहिँ दुईवटा ठाउँ मान्छेले पठाइदिनु भइहाल्यो नि, किन अप्ठ्यारो मान्नु पऱ्यो मान्छेले बुझेन त?
अनि तपाईँ जस्तो अहिले प्रशासनमा तपाईँ हुनुहुन्छ, यदि चाहिँ प्रशासनमा शर्माजीलाई दिएर तपाईँ फेरि सामाजिक शाखामा जान तयार हो होइन?
हजुर त्यो मैले भन्ने सर यस्तो सर, मैले आउँदाखेरि खाली भएको शाखा त्यही थियो, मैले मेन्टली प्रिपेयर्ड भएको 6 महिना मैले प्रिपेयर्ड भएको समाज विकास चलाइएला अवसर त्यही पाउँछु भन्ने मैले सोचेरै बसेको थिएँ। तर हाकिम साहबको आफ्नो सोच के भएको थियो होला, सुरुदेखि के थियो कि कृष्णले समाज विकास शाखा दिँदै नदिने भन्ने कुरो भएको हुँदा म बुझेर ठिक छ, अब आर्थिकसँग भएको उहाँहरू अप्ठ्यारो फिल भएर त्यसरी उहाँले ल कृष्णले बरु प्रशासनमै राखिदिउँ, म त नयाँ मान्छे हो, म त काम गरेर सिधै सिक्दै काम गर्ने कुरा भयो, म त जता रेडी छु त्यस्तो मलाई केही पनि छैन, द्वन्द्व मेट्नु पऱ्यो, मेरो आफ्नो भनाइ हो।
अब राजस्वमा जान तयार हो कि होइन तपाईँ?
राजस्व मेरो दरबन्दी मिल्दैन हजुर, त्यो सहायक पाँचौँको हो, हजुरले यस पाँचौँमा कसरी राख्न सक्नुहुन्छ ल बताउनुहोस् त, कानुनले मिल्दैन
तर अध्यक्षजीले त हामीले त उहाँलाई जिम्मेवारी नदिएको कहाँ हो र, उहाँलाई त देख्यौँ भन्नुभयो।
होइन। होइन कार्यपालिकाको निर्णय, अध्यक्षजीको आदेश मैले एकदम मान्छु, एकदम मान्छु, तर उहाँको सुन
अनि उहाँहरूले त्यो अध्यक्षले चाहिँ निर्णय गर्न पाउँछ पाउँदैन? यो कर्मचारी खटन पटन कसको अधिकार हो?
सङ्गठन पाउँदैन, विशुद्ध यो प्रशासनिक काम हो। प्रमुख प्रशासकले हाम्रो यो चाहिँ उहाँ के अरे सङ्घीय सरकारको प्रतिनिधि हुनुहुन्छ, त्यो उहाँको अधिकारको कुरो उहाँले निर्णय दिनु कुरो यसमा चाहिँ कुन कर्मचारी कता राख्दा ठिक होला त्यो उहाँले निर्णय दिने कुरो हो।
अब तपाईँले चाहिँ कुन शाखाबाट काम गर्नुहुन्छ,
अहिले चाहिँ मेरो शाखा भनेको प्रशासनिक तथा अनुगमन शाखा, त्यसमा मैले गर्न पाउने विशुद्ध प्रशासनिक काम गर्दैछु सर आजभोलि होइन।
के गर्नुहुन्छ त्यसमा तपाईँले?
त्योभित्र अझै योजनाका कामहरू छ, योजना शाखामा पाँचौँ दरबन्दी हो, राजस्वका पनि पाँचौँ दरबन्दी हो, उहाँहरू चाहिँ तयार अब शाखाको के अरे तयार गर्ने काम हुन्छ, काम गर्नुहुन्छ, त्यसपछि शाखाको रूपमा प्रमाणित मैले गर्ने काम भयो, सदर चाहिँ हाकिमले गर्ने काम हुन्छ, त्यसरी चाहिँ सिस्टम यसरी हो।
हस्, धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकबिन, यतिखेर हामी अब्दुल सलाम यहाँ पशु विकास अधिकृतको कार्यकक्षमा छौँ। उहाँसँग पनि केही कुरा जोडिएका छन्। तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँ पशु शाखाको अधिकृत हो, तपाईँलाई चाहिँ निमित्त प्रमुखको जिम्मेवारी कसले दियो?
निमित्त प्रमुख जिम्मेदारी दिएको छैन सर। र यो कुरो अब जस्तै हाकिम अनुपस्थितिमा अफिस आउनु भएन, 4-5 दिन 6 दिनसम्म आउनु भएन। अब जनताको काम यो गाउँपालिकामा जनताको काममा अप्ठ्यारो गर्न दिनुहुन्न। त यसमा के छ मलाई जहाँसम्म नियम व्यवस्था अब प्रमुख प्रशासकीय अधिकारी नभएको खण्डमा जो मान्छे निजामती तर्फ सिनियर कर्मचारी हुन्छ उसले आफ्नो काम अगाडि बढाउन सक्छ आर्थिक कारोबार बाहेक।
अरू जस्तो हाकिम आउँदा आउँदै अनि हाकिमले ल एकैछिन पख्नु भन्दा भन्दै तपाईँले टेन्डर खोलिदिनु भएछ, तपाईँहरू कर्मचारी त एकजुट हुने होला नि, नेपाल सरकारका कर्मचारी हो नि त तपाईँहरू, अनि किन यसरी चाहिँ विवाद आयो तपाईँहरू बिच?
हो त्यो कर्मचारी एकजुट हुनुपर्छ सर। तर मलाई कसैले भनेको छैन सर। उहाँ एकछिन आउनुभयो, त्यसपछि मैले हेर्दा कुर्सी पनि खाली थियो, कोही थिएन। अनि त्यसमा एउटा समिति छ टेन्डर खोल्ने, स्वास्थ्य शाखा प्रमुख हुन्छ, प्रशासन हुन्छ, को को छ हुन्छन्, त्यसमा हेर्नुपर्छ। तिनीहरू अब टिप्पणी आदेशहरू उठाए। यहाँ मेयर साहबको उसमा वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, थुप्रै हाम्रो प्रशासनका कर्मचारी हुनुहुन्थ्यो, अधिकृतहरू पनि हुनुहुन्थ्यो।
जस्तो सुन्नु न, तपाईँले हाकिमलाई देख्नु भएन, फोन नम्बर त थियो होला, सर आउनुहुन्छ आउनुहुन्न अथवा तपाईँ चाहिँ बिदामा हुनुहुन्न, अब यहाँ अलिकति चाहिँ विवाद छ, तपाईँलाई थाहै नै छ होइन, गाउँपालिका अध्यक्ष र कार्यकारी बिचमा यो विवाद भएको बेलामा तपाईँ किन फस्ने? त्यसमा सर तपाईँ आएर तपाईँले टेन्डर खोल्नुहोस् भन्न पनि त सक्नुहुन्थ्यो तपाईँले।
अनि सम्बन्धित मान्छे त्यो मेरो सम्बन्धित थिएन सर, त्यो स्वास्थ्य शाखाको औषधिको टेन्डर थियो। त अब
तर सिग्नेचर तपाईँले गड्काइदिनु भयो, हाकिम आएकै दिन।
आएका दिन मैले त्यसपछि हेरेन सर, किनभने हाजिर नभएसम्म जुनसुकै कर्मचारी प्रमुख प्रशासकीय अधिकृत यदि हाजिर छैन भने सर अब त ऊभन्दा मुनिको जो निजामती तर्फ हुन्छ कर्मचारीले अब आर्थिक कारोबार बाहेक उसले जनताको काम त अगाडि बढाउँछ सर। सानोतिनो काम
गाउँपालिका अध्यक्षले गर भनेर तपाईँले गर्नुभएको छ हो,
गाउँपालिका अध्यक्षले भन्नुभएको थिएन हाम्रो कर्मचारी साथीहरूले।
हाजिरी मैले लुकाइदिएछु, तपाईँले चाहिँ गएर चाहिँ खोल भनेर भन्नुभयो।
के सर?
हाजिरी मैले लुकाइदिएछु, हाकिमले हाजिरी गर्दैन, अनुपस्थित हुन्छ, तेरो अहिले चाहिँ जिम्मेवारी छ भने त्यो त्यही हो भन्नुभएको छैन?
त्यो मलाई यस्तो गाउँपालिका अध्यक्षले भन्नुभएको छैन सर, भन्नुभएको छैन।
सत्य बोल्नुहोस् है।
सत्य बोल्छु सर, म ढाँट्दैन। गाउँपालिकाले केही भन्नु छैन अध्यक्षले मलाई।
भोलि बिहान चाहिँ त्यसरी हाकिम हुँदा हुँदै टेन्डर खोल्नु भएको छ, भोलि बिहान चाहिँ हाकिमले उजुरी दिनु होला, कतै जाला, निकायमा जाला, त्यतिखेर त तपाईँ त फस्ने स्थितिमा त आउनुभयो नि।
त्यो बेलामा नियम कानुन के भन्छ, यदि वास्तवमा मेरो गल्ती छ भने सर, यदि उहाँ हाजिर भएको छ भने मैले गर्नुपर्ने औचित्य देखिनँ सर। यदि हाजिर नभएसम्म काम त जनताको गर्नु पर्यो सर, कुनै हालतमा यिनी हौ काम त चलाउनु पर्यो। मैले त आर्थिक कारोबार गरेको छैन सर, उसको चेक र भाउचरमा त साइन गरेको छैन। साधारण सामान्य काम गर्ने हो सर। किनभने तपाईँ यो सङ्घीय सरकारको यो हाम्रो स्थानीय सरकार हेर्नुहोस्, प्रमुख प्रशासकीय अधिकृत नभएको खण्डमा नेपाल सरकारको निजामती कर्मचारी अधिकृत स्तर सिनियर व्यक्तिले चलाउने छ सर, तर आर्थिक कारोबार बाहर।
तर कतिपयले चाहिँ जस्तो नगरपालिकाको यो एउटा इकाइ हो, तपाईँ पशु विकास अधिकृत हो यहाँको, अनि त्यो नगरपालिकाको तपाईँ यो निमित्त पाउने अधिकार पनि पाउनुहुन्न अरे यो गाउँपालिकाको, अनि कसरी निमित्त पाउनुभयो तपाईँले?
हजुर सर, हजुर सर, गाउँपालिका हजुर हजुर। निमित्त किन पाइन्न सर? निमित्त जो
अधिकृतले पाउने भन्ने छ कुरा यहाँ चाहिँ आयो, कर्मचारीबाट आयो,
छ सर। हजुर, मलाई त्यो नियम जहाँसम्म मलाई लाग्छ सर, हजुर पछि अब
इकाइले नपाउने भन्ने कुरा आयो यहाँ चाहिँ, अरू कर्मचारीले गरे त्यही कुरा।
होइन कसैले भन्नुहोस् यो नीति निर्देशन नियम कानुन निषेध नियम छँदैछ सर। प्रमुख जिल्लाधिकारीलाई धेरै थाहा छ, प्रशासनको मान्छेलाई। प्रमुख प्रशासन नभएको खण्डमा त फेरि स्थानीय पनि पाउँदैन, निजामती तर्फबाट जो सिनियर हुन्छ अटोमेटिक एनी how काम चलाउ गर्छ सर। हिजो पनि मैले यो काम गरेँ, सिडिओ साहब प्रमुख जिल्लाधिकारी मलाई फोन गरेँ, अब्दुल हाकिम हुँदा हुँदै तपाईँ किन गर्नुभयो, अब छोडिदिनु नगर्नुहोस्। त्यही भएर सर हिजो 3 बजेदेखि मैले केही गरेको छैन, तोक सोक केही लगाएको छैन।
त्यो हिजो चाहिँ हाकिम हुँदा हुँदै लाउनु भयो गाउँपालिका अध्यक्षको दबाबमा,
मैले किन लगाएँ सर? होइन, दबाउ होइन सर, गाउँपालिकाले मलाई नै भगवान् कसम मैले झुट झार्दैन सर।
फेरि झुट बोल्नुहुन्छ तपाईँ।
गाउँपालिकाले केही भन्नु भएन, किनभने हाकिम हाजिर नभएको फेरि
उहाँ त म छँदै हुँदा हुँदै जबरजस्ती गरे भन्नुहुन्छ त हाकिमले त।
होइन सर, त्यो गलत हो, त्यो आरोप गलत हो सर। जब
एकजना ठेकदारले के भन्यो भनेपछि तपाईँले हाकिमले लगाएको तोक नमान्दा तपाईँले तोक लगाएर बल्ल लिनुभयो भन्ने कुरा हो।
मैले फाँटवाला सर अब के भन्ने, अब उहाँहरूको त म क्रिटिसाइज केही गर्न सक्दैन सर, मैले आफ्नो भन्ने हो।
दिनेश हमाल।
त सिडिओ साहब प्रमुख जिल्लाधिकारीले भन्नुभयो कि अब्दुल तिमी नगर, कारवाही गर्छु, तिमीले किन ऊ हुँदा हाजिर नभए पनि ऊ हुँदाखेरि नगर।
तपाईँ पकेटको मान्छे हो गाउँपालिका अध्यक्षको, गाउँपालिका अध्यक्षको नजिकको मान्छे हो।
हजुर म होइन सर, म एउटा कर्मचारी हो सर। निजामती सरकार सङ्घीय मामला मलाई सरुवा गर्नु नगरपालिकाबाट सर। म एउटा निजामती कर्मचारी, म कसैको नै जनताको सेवा गर्न आएको छु सर। म सेवा मसँग यो फाँड भनेको एउटा अब किसानमुखी फाँड हो सर। जो पनि आयो भने म सन्तुष्ट गरेर पठाउँछु, जे सहयोग गर्नुपर्छ म गर्छु सर जनताको लागि। म यहाँ आएको छु, सरकारले पठाएछ, त्यो बारेमा केही गर्न कसैको मान्छे होइन सर।
अब अन्तिममा भनिदिनुहोस् कि अब हाकिमसँग तपाईँको सम्बन्ध कस्तो हुन्छ?
अब यस्तो छ सर, यो त मैले नमस्कार गरेँ सर, सुन्नुहोस्, हाकिम मैले गरेँ, आफै गरेँ।
बोल्नुभयो भएन आज चाहिँ? नमस्कार भयो कि भएन हाकिमसँग? गर्नुभएको छैन?
तर सर हाकिम आएपछि कुनै वास्ता राखेनन्। कमसेकम एउटा सिनियर कर्मचारी यो पनि हो नेपाल सरकार निजामतीमा पनि हो सर। 11-12 वर्ष भइसक्यो मेरो 2066 को अधिकृत हो। कमसेकम एकपटक उहाँ पनि मान सम्मान गर्नु, कुनै वास्ता नराख्ने, औ ठाउँ ठाउँमा कुनै मिटिङ हुँदाखेरि मेरो विरोध गर्ने के यो नैतिकता हो सर? म मान्छे होइन, नेपाल निजामती कर्मचारी होइन सर। म कसैसँग डर्छु सर? डर्नेवाला मान्छे होइन सर। कमसेकम आफूभन्दा माथिल्लो तल्लो ऊ हाकिम हो, त यो त सङ्घको कुर्सी हो, आज छन् भोलि छैनन्। हामी त स्थानीय पनि, हामी पनि निजामतीको बच्चा हो सर। हामी पनि नेपाल सरकारको नमक खाइरहेको छौँ, जनताको सेवा गरिरहेको छौँ। उसले पनि सब त वास्ता गरेन मान्छे यहाँ सर।
हाकिमले पुजेनन् तपाईँलाई त्यसो भए?
हाकिमलाई सिकाउने पढाउने अर्कै के यहाँ मान्छेहरू छन्, त्यही भएर ऊ बुझ्दैनन्। एक्कासी आएर कर्मचारीको फाँट यतादेखि उता चेन्ज गर्ने, अब बढी बोल्दैन, फिलिङको कुरो आउँछ। रेशम राज शर्मा भनेको हाम्रो 5 वर्ष 6 वर्ष भइरहेछ, हाम्रो कृष्ण पाण्डे भर्खरै आयो, कमसेकम उसको दरबन्दी पनि छैन, नेपालगञ्ज दरबन्दी यहाँ आएपछि कामकाज गर्न खटाइछन्। कमसेकम राय सल्लाह गरेर मेयरको सहकार्य गरेर मेयरसँग यो काम गर्यो भने कति राम्रो हुन्थ्यो सर।
पटक पटक सहमति गरेर गरौँ भन्दाखेरि कुनै पनि
होइन, एकचोटि पनि भनेको छैनन् सर। दिनेशसँग सहकार गरोस्, वार्ता गरोस्, किन गर्दैनन् मेयर? मेयरलाई ठुलो जनताले किन जिताएछन् सर? 5 वर्षभित्र विकास गर्नको लागि हाम्रो गाउँपालिकाको जनता खुसी होस्, सेवा पाउन्, गरिबी अलिकता न्यून होस्, होइन सर? विकास काम होस् भनेर अब आएर आफ्नो मनमानी गर्ने, कहीँ अर्काबाट सञ्चालित हुने नेताहरूको पैसाले उहाँले गर्ने, यो नैतिकता हो सर कसैको? म त गर्दैन यसो सर। म त जनताको सेवा जहाँ पनि मलाई लाग्नुहोस्, म झुट बोल्दैन, जे गर्छु मैले हिजो टोक लगाएँ, झुट किन बोल्ने सर?
ऊ हाजिर भएको भए प्रमुख प्रशासक भगवान्को सम्म लगाउनु थिएन। अब हाजिर छैन त मैले लगाएँ, त्यो पनि प्रमुख जिल्लाधिकारीले फोन गर्यो, त्यसपछि मैले लगाउन पनि छाडेँ सर हिजो 3 बजेदेखि।
हो, ठिक छ, ल धन्यवाद छ।